पहिलो कुरा त मलाई के लाग्छ भने हाम्रो संस्कार संस्कृति जुन छ त्यसको उद्देश्य चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई, होइन?
हजुर।
राम्रो उद्देश्य छ यसको, किनभने एउटा शरीरको हिसाबले पनि एउटा विश्वास जुन भगवानप्रतिको विश्वासमा जुन हामी विश्वास गर्छौँ त्यो अनुसार हाम्रो मनले त्यही किसिमको भावनाहरू भाकलहरू गरेर हामी जुन व्रतहरू बस्छौँ त्यसको त सकारात्मक पक्ष धेरै छ जस्तो लाग्छ कि मलाई, नकारात्मक भन्दा पनि। तर त्यो भन्दा भन्दै चाहिँ अहिलेको जुन परिवेशमा कस्तो देखिन्छ भने आफ्नो स्वास्थ्यलाई ख्याल नगर्ने, होइन? अब फेरि हेल्थको हिसाबले हेर्दाखेरि आफ्नो स्वास्थ्यमा जुन चाहिने तत्त्वहरू हुन्छ, पानीको मात्रा हुनसक्छ, अरू इलेक्ट्रोलाइट्सको कुराहरू हुन्छ, क्यालोरीको खानेकुराहरू हुन्छ, त्यो कुरा चाहिँ त मान्छेले ब्यालेन्स गर्नु पर्यो। त्यो कसरी गर्ने हो भन्ने कुरा आफ्नो विचारको कुरा आयो। तर मलाई कस्तो लाग्छ भने एउटा पवित्र मन र विश्वासमा जब मान्छेलाई आत्मसन्तुष्टि प्राप्त हुन्छ नि, अब त्यो ठुलो कुरा हो जस्तो लाग्छ कि। त्यसैले यसको सकारात्मक पक्ष म धेरै देख्छु। तर अवश्य पनि अहिलेको परिस्थितिमा आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन, परिस्थिति नबुझिकन, आफ्नो हेल्थलाई वास्ता नगरिकन चाहिँ अब भनौँ न एक किसिमले अरू पनि यसरी नै बस्छ भनेर बस्दाखेरि आफ्नो शरीर कमजोर भयो भने त्यसको ख्याल त राख्नु पर्यो। नत्र सबभन्दा ठुलो कुरा त मलाई के लाग्छ भन्दाखेरि आत्मसन्तुष्टि जे गर्दा हुन्छ त्यो हुनुपर्छ, त्यो गर्नुपर्छ। र मलाई यस्तो खालको यो आउने चाडपर्वहरू यस्तो तिजमा जहाँ हाम्रो एउटा स्वच्छ मनले स्वच्छ भावनाले गरिने जुन किसिमको एउटा यो ऊ हो, प्रक्रिया हो, प्रथा हो, यसमा राम्रोसँग पोजिटिभली गर्यो भने त मलाई लाग्छ यसले मेसेज पनि राम्रो जान्छ र आफ्नो मन पनि सन्तोष हुन्छ जस्तो लाग्छ। तर अहिलेको परिवेशमा अरू विभिन्न किसिमको परिस्थितिहरू छ हामीलाई, होइन? त्यो चिजहरू प्रतिकूल हुने गरेर स्वास्थ्यलाई खेलबाड हुने किसिमले र अरूलाई देखाउनको लागि भनेर अथवा चाहिँ अरूको लागि सो गर्नको लागि भन्दा पनि र पवित्र मन र आत्मसन्तुष्टिको बाटोमा यो एक दिन व्रत बस्दाखेरि मलाई लाग्छ कि यसले शरीरलाई फाइदा नै गर्छ जस्तो लाग्छ मेरो तर्फबाट।
हजुर, एउटा यो हामी कहाँ संस्कार संस्कृतिसँग जोडिएको महान चाड हरितालिका तीज, जसले धार्मिक आस्था र संस्कारलाई जोगाउने एउटा परम्परालाई जोगाउने काम गरिरहेछ भने खास गरी स्वास्थ्यसँग जोडिँदाखेरि चाहिँ एक दिन व्रत बस्दा हाम्रो स्वास्थ्यलाई सन्तुलित रूपमा ख्याल गर्न सकियो भने चाहिँ यो मनोवैज्ञानिक अथवा विज्ञानले पनि राम्रै कुरा बोल्छ, होइन?
अवश्य पनि बोल्छ नि, किनभने जे हामी भगवानको मन्दिरमा किन जान्छौँ भन्दाखेरि आस्था र विश्वासले जान्छौँ। त्यहाँ गइसकेपछि हामीले जुन एउटा दर्शन प्राप्त गर्छौँ त्यसले एक किसिमको पोजिटिभ चार्ज हुन्छ हाम्रो शरीरलाई। मलाई त्यस्तो लाग्छ कि हाम्रो मनोविज्ञानमा चाहिँ एक किसिमको जुन एउटा भावना, सकारात्मक भावनाको विकास हुन्छ, जाँगरको विकास हुन्छ, आत्मसन्तुष्टि हुन्छ। त्यसले चाहिँ आउने दिनहरूलाई के गर्छ भन्दाखेरि जुन सकारात्मक बनाउन सक्छ। त्यसैले विश्वास नै ठुलो कुरा हो। त्यो विश्वासमा गरिएको यस्तो चिजलाई हामीले मेरो विचारमा मनोविज्ञानको हिसाबले हेऱ्यो भने चाहिँ सकारात्मक हिसाबले नै यसलाई राख्नु राम्रो हुन्छ जस्तो लाग्छ, हेर्नु राम्रो हुन्छ जस्तो लाग्छ।
भनाइको अर्थ चाहिँ हामी कहाँ हाम्रो शरीरमा एउटा खालको ऊर्जा छ, सकारात्मक ऊर्जामा त्यसले विकास गर्छ, तर पछिल्लो समयमा देखिएको जुन भड्किलो संस्कृति र त्यसले निम्ताइरहेको विकृतिलाई चाहिँ कसरी कम गर्न सकिन्छ एउटा मनोवैज्ञानिक दृष्टिकोणबाट?
हो, अवश्य पनि यहाँले भने जस्तो चाहिँ अब हामीले सबैभन्दा पहिलो कुरा हामीले आफ्नो हेरचाह आफै गर्ने हो। मैले कति खानुपर्छ, के खानुपर्छ, अनि मैले केही गरी खान पाएन भने चाहिँ मेरो शरीरमा के कमी हुन्छ, त्यो कमी भयो भने फेरि के हुन्छ। जस्तो साधारण रूपमा भन्नु पर्यो भने यो नुनको कमी, चिनीको गुलियो मात्रा, क्यालोरीको कमी, पानी डिहाइड्रेसन भएर हुने कमी, यस्तो चिजलाई त आफैले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। तर अहिले कस्तो देखिन्छ भन्दाखेरि मलाई आफ्नो उसमा लागेको चाहिने भन्दा बढी भट्किलो, चाहिने भन्दा बढी चाहिँ हामी खाना पाएपछि बेसरी खाने, कुनै दिन अब एक दिन अगाडि जुन हामी खान्छौँ खानामा पनि पौष्टिकता शुद्धता भन्दा पनि हामी टेस्टको हिसाबमा अनि त्यसमाथि विभिन्न किसिमको मदिराहरूको सेवन पनि हुनसक्छ कतिले। त्यो एकातिर पक्षले गर्दाखेरि शरीरलाई असन्तुलित बनाएको हुन्छ। अर्कोतिर हाम्रो जुन आस्थाको नाममा हामीहरू जब दिनभरि भोकै बस्छौँ, पानी पनि नपिउने भन्छ, अनि फेरि हामी हिँड्नुपर्ने हुनसक्छ। त्यो गर्दाखेरि शरीरले धान्न सकेन भने आफूले आफूलाई ख्याल गर्नलाई पनि कमी कमजोरीबाट बच्नको लागि चाहिँ आफूले विचार गर्नुपर्छ। तर जुन किसिमको अनहेल्दी डाइट, अनहेल्दी जुन किसिमको एउटा अस्वस्थकर प्रतिस्पर्धा र जुन किसिमको एउटा हामीमा कहिले कहिले देख्छौँ त्यो संस्कारहरू, त्यसले त स्वास्थ्यलाई राम्रो अवश्य पनि गर्दैन। तर मलाई आफ्नो हिसाबमा एउटा मनोविज्ञानको हिसाबले विशेष गरेर महिलाहरूले जुन हिसाबले आफूले विश्वास गरेर चाहिँ व्रत पवित्र मनले बसेको व्रतमा चाहिँ धेरै आत्मसन्तुष्टि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।